जय श्री हरि। ओम नमो भगवते वासुदेवाय। हजुरहरू समक्ष पुरा ज्येष्ठ कृष्ण पक्षमा पर्ने अपरा एकादशीको व्रतकथा महात्म्य लिएर म टीकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ।
अपरा एकादशी भोलि विक्रम सम्वत 2081 साल जेठ 21 गते जुन 3 तारिकको दिनमा हामीले बस्दैछौँ। तर आजको दिनमा पनि धेरैजनाले अपरा एकादशीको व्रत बस्नुहुन्छ। त्यसैले हामीलाई मात्र होइन, आज बस्ने सबैका लागि, तपाईँ हामी सबैका लागि अपरा एकादशीको व्रत कथा श्रवणको पूर्ण फल मिलोस् भनेर हामीले आजैको दिनमा एकादशीको व्रत कथा राखेका छौँ।
पुरा व्रतकथा महात्म्यलाई मात्र श्रवण गर्नाले पनि सारा जान अन्जानका पापहरू नाश हुन्छ अनि भगवानको कृपा आशीर्वाद मिल्दछ भनेर भनिएको छ। त्यसैले हजुरहरूले अरू केही सक्नु भएन भने पनि देश परदेश जहाँ रहे तापनि आफूले व्रतकथा महात्म्यलाई पुरा श्रवण गर्नुहोला र आफ्नो जीवनलाई धन्य बनाउनुहोला। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, भनिएको छ ब्रह्म के भनियो, विभिन्न पूर्व जन्ममा पनि हामीले केही हत्याहरू गरेका छौँ जान अन्जानमा भने ती पनि सम्पूर्ण पापहरू नाश भएर जाने र इहलोकमा पनि सुख शान्ति समृद्धि प्राप्त हुन्छ अपरा एकादशीको व्रतको प्रभावले भनेर यसरी भनिएको छ। त्यसैले आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। हजुरहरूले पनि आफूसँग पुष्प छ भने पुष्प लिने, नभए मनरूपी पुष्प भगवानमा अर्पण गर्दै हजुरहरूले ध्यान गर्नुहोला अनि कथामा प्रवेश गर्नेछौँ। हरि ओम। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अपरा एकादशीको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले श्रवण गराउनु भएको अनि 5 पाण्डव आदि युधिष्ठिर आदि लगायतका 5 पाण्डवलाई भगवान श्रीकृष्णले श्रवण गराउनु भएको जो अपरा एकादशीको महत्व र महात्म्यको बारेमा यहाँ पुस्तकमा जस्तो प्रसङ्ग राखिएको छ जस्ताको तस्तै हजुरहरू समक्षमा राखिनेछ। पुरा पुरा श्रवण गरेर जीवनलाई धन्य बनाउनुहोला। सबैभन्दा अगाडि युधिष्ठिरजी महाराजले प्रश्न गर्नुहुन्छ, ज्येष्ठस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत् श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दन। यहाँ प्रश्न गर्नुभयो, के भन्नुहुन्छ, हे मेरो भगवान, हे जनार्दन, ज्येष्ठ महिनाको कृष्ण पक्षमा कुन नाम गरेको एकादशीको व्रत हुन्छ, म त्यसको महात्म्यको बारेमा सुन्न चाहन्छु प्रभु, त्यसको महात्म्य बताइबक्स्योस् भनेर प्रश्न गर्नुभयो। भगवान श्रीकृष्णले अगाडि गएर भन्नुहुन्छ, साधु पृष्ठं त्वया राजन लोकानां हितकाम्यया वहो पुण्यप्रदा हेषा महापातकनाशिनी। भन्नुहुन्छ, हे राजन, हे युधिष्ठिर, मनुष्यहरूको कल्याणकारी जो एकादशी हो, यो एकादशीको बारेमा साह्रै राम्रो प्रश्न तपाईले सोध्नु भएको छ, असल कुरो सोध्नु भएको छ। आफ्नो मात्रै हित होइन, सम्पूर्ण चराचर जगतमा जो मनुष्यहरू रहेका छन्, जीव प्राणीहरूको उद्धारका लागि तपाईले प्रश्न सोध्नु भएको छ। ज्येष्ठ कृष्ण पक्षको यो एकादशी त धेरै ठुल्ठुला पापलाई पनि नाश गर्नेवाला एकादशी रहेको छ। अथवा यो एकादशी यस्ती प्रकारकी एकादशी रहेकी छन्, पुण्य दिनेवाली एकादशी रहेकी छन्। बहु पुण्य प्रदाहे सा महापातक नाशिनी अपरा नाम राजेन्द्र अपार फलदायिनी लोके प्रसिद्धतां याति अपरां यस्तु सेवते। भन्नुहुन्छ, हे राजेन्द्र, अपरा नामको यो एकादशी त पार पाई नसक्नुको पुण्य फल दिने वाली एकादशी रहेकी छिन्। जो मनुष्यले यो अपरा एकादशीको सेवा गर्दछन् ती जनले संसारमा प्रसिद्धि त पाउँछन् पाउँछन्, लोकमा उसको कीर्ति पनि फैलिएर जान्छ भनेर भगवान यसरी भन्नुहुन्छ। हजुरहरू समक्षमा हामीले यहाँ भएको मूल पाठ संस्कृतको पाठ पनि जस्ताको तस्तै अनि त्यसबाट नेपालीबाट उल्था गरेर पनि पुरा हामीले राख्ने प्रयास गरिरहेका छौँ। संस्कृतको पाठ मुख्य हो नि त, यो पाठ हामीले कहिले छुटाउनु हुँदैन, त्यसैले यो पनि पुरा हजुरहरू समक्षमा हामीले राख्नेछौँ। यहाँ भनिएको छ, ब्रह्म हत्याभिभूतोपि गोत्रहा भ्रूणः तथा परापवादी च तथा परस्त्री रसिकोपि च। यो एकादशी व्रत बस्यो भने कस्ता कस्ता पाप नाश हुन्छन् त म भन्दैछु भनेर यहाँ भन्नुहुन्छ। ब्रह्म हत्या गरेको पाप पनि नाश हुन्छ, गोत्र हत्या भएको छ, आफ्नै गोत्र बन्धु बान्धवमा कसैको हत्या गरेका छन्, कसैले अन्जानको कुरो जानी जानी गर्नु त यो धेरै ठुलो दोष हुन्छ, अन्जानमा यस्ता कुराहरू भएका छन्। भ्रूण हत्या, गर्भ हत्या भएको छ, सधैँ अर्काको निन्दा गरेर व्यक्तिहरू हिँड्दछन् र ती पापहरू बटुलिरहेका छन् भने यी सारा पापहरू यो एकादशीको व्रत बस्नाले नाश हुन्छ। यति मात्रै होइन, अर्काकी जो स्त्रीहरू नारीहरूसँग प्रीति गर्ने ती पुरुषहरूका पापहरू पनि नाश भएर जान्छ र ती नारीहरू जो पनि अर्काको पुरुषसँग प्रीति गर्दछन् त्यस्ता नारीहरूको पाप पनि यो एकादशीको व्रतले नाश भएर जान्छ। त्यसैले यो एकादशीको धेरै धेरै ठुलो पुण्य मिल्ने भएका कारणले गर्दा एकादशीको महत्त्व छ। त्यस्ता जन पनि हे राजन अपरा एकादशीको व्रत गर्ने गर्यो भने अवश्य त्यो पापबाट रहित हुन्छन्। अपरा सेवनाद् राजन विपापमा भवति ध्रुवम कूटसाक्ष्यम मानकूटम तुलाकूटम करोति यः कूटवेदं पठेत विप्रः कूटशास्त्रं करोति च ज्योतिषी कूटगणकः कूटायुर्वेदको भिषक्। र त्यति मात्रै होइन, यहाँ भनिएको छ जो जनले झुटो साक्षी बक्दछन्, कहीँ गएर झुटो गवाही दिन्छन् नि, यसले त गरेको थिएन तर यो चाहिँ गरेकै हो भनेर कसैले झुटो साक्षी बकेका छन् र उनीहरूले त्यो पाप पनि बटुलिरहेका छन् भने धर्म गरून् उनीहरूले, पुण्य प्राप्तिका लागि एकादशीको व्रत बसुन् उनीहरूले, उनीहरूको पाप पनि न्यूनीकरण हुन्छ। झुटो प्रमाण कतै पेश गरेको छ भने पनि त्यो पाप रहिरहेको हुन्छ, त्यो पाप नाशका लागि पनि यो एकादशीको व्रत बस्नुपर्दछ। अर्थात् नभएको कुरो कसैले भन्दछन्, कम जोख्दछन्, काहीँ हजुरहरू चाहिँ पसले हुनुहुन्छ, केही कुराहरू जोखेर बेच्ने काम गर्नुहुन्छ, अब कहिलेकाहीँ धेरै होला कहिलेकाहीँ थोरै होला, त्यो पनि दोष लागिरहेको हुन्छ नि, हैन? त्यसैले त्यो दोष पनि नाश भएर जान्छ यो अपरा एकादशीको व्रत बस्यो भने। त्यति मात्रै होइन, जो ब्राह्मणले अशुद्ध वेद पढिरहेका हुन्छन्, पढ्दै जाँदा काहीँ काहीँ अशुद्ध पनि हुन सक्दछ, त्यस्ता ब्राह्मणहरूले पनि यो एकादशीको व्रत छुटाउन हुँदैन है भनेर भन्नुहुन्छ। यहाँ छुटायो भने के हुन्छ? दोष रहि नै रहन्छ। अपरा सेवनाद राजन विपापमा यहाँ बताइयो। कूटवेदम पठेत विप्र कूटशास्त्रम करोति च, सम्पूर्ण शास्त्रहरूमा चाहिँ गलत निर्णयहरू कसैलाई दिएको छ र तिनीहरूले त्यही कर्म गरे भने त्यो हामीले चाहिँ पाप पनि भोग्नु पर्दछ नि। जस्तै हामी गुरुहरूले कसैलाई गर्न नहुने कुरा पनि यसो चाहिँ गर्दा हुन्छ भनेर कसैले भनिदिएको छ भने ती जजमानले ती कर्महरू गरे भने त्यो दोष पनि गुरुहरूलाई लागिरहेको हुन्छ। त्यसैले गुरुहरूले सही शास्त्र सम्मत जानकारी दिने प्रयास गर्न पर्दछ। यदि भएन भने हामीले गलत ती कर्महरू गरेका छौँ भने त्यो पाप हामीमा हुन्छ। अब त्यो पाप सखाप गर्नका लागि पनि यो एकादशीको व्रत बस्नुपर्दछ। कसैले सार स्वर विचारै नगरिकन वेद पढेका हुन्छन्, अक्षर चपाएर अपुरो पढेका हुन्छन्, ढाँचा काँचा मात्र देखाएर अन्टसन्ट फलाद देश गरिरहेका हुन्छन् ज्योतिषीमा पनि हैन, अनि वैदिक मतको खण्डन गरिरहेका हुन्छन्, नास्तिक मतको प्रचार गरिरहेका हुन्छन्, अनि त्यस्ता नास्तिक शास्त्रहरू लेख्दछन्। त्यस्ता व्यक्तिहरूले पनि यो एकादशीको व्रत बस्नुपर्दछ। झुटो नि आफूले नजानिकन विभिन्न चिना टिप्पणीहरू बनाइरहेका हुन्छन्। कतिले नि आफूलाई जानेको छैन, अलिअलि यसो झाँक्री कामहरू आएको छ भने पनि म नै ज्योतिषी हुँ भनेर उहाँहरूले चाहिँ त्यो झुटो चिनाहरू बनाइराखेको हामीले देख्छौँ। कति ब्राह्मणहरूले पनि पण्डितहरूले पनि आफूलाई नआइकन पनि म आउँछ भनेर ती चिना टिप्पणीहरू बनाइरहेका छन् भने त्यो दोष हुन्छ है, धेरै ठुलो पाप लाग्छ है भनेर शास्त्रहरूले बताएका छन्। र झुटो फल कसैलाई बताएको छ ज्योतिषी भएर, आयुर्वेद पढेर, डाक्टर पढेर नपढेको टपर टुइया अन्दाजी ओखतीहरू गरिरहेका छन् भने त्यो पनि दोष लागिरहेको हुन्छ। हो, यो दोष नाशका लागि पनि हामीले पुण्य कर्म गर्न पर्दछ, धर्म आर्जन गर्नुपर्दछ, पुण्य आर्जन गर्न पर्दछ। त्यसका लागि अपरा एकादशीको व्रत बस्नु, कथा नित्य सुनेको सुनै गर्नु, सुनेको सुनै गर्नु। त कथा मात्रै पनि सुने सुनै गर्यो भने यी दोषहरू न्यूनीकरण भएर जान्छ। यी सबै झुटो साक्षी बक्ने सबै पापी हुन्, यसरी यहाँ बताइएको छ। कूट साक्षी समाहेते विज्ञेया नरकौ कसः। ल हेर्नुहोस्, नरकौ कस सबै नरकमा जाने हुन्। अपरा सेवनाद् राजन पाप मुक्ता भवन्ति ते। ती सम्पूर्ण खराब कर्म गर्ने व्यक्तिहरू नरकमै घर बनाउनेवाला हुन् भनेर जान्नुपर्दछ। त्यस्ता नरक जानेवाला पनि, त्यस्ता व्यक्तिहरूले पनि यो अपरा एकादशीको व्रत बस्यो भने उसले पार पाउँदछ। अपरा हैन, पार नै नपाउने कुरालाई पनि अपरा एकादशीले पार गराइदिन्छन्। भक्तवत्सल भगवानको जय। सम्पूर्ण पापहरूबाट मुक्ति मिल्दछ। क्षत्रियः क्षात्रधर्मं यस् त्यक्त्वा युद्धात् पलायते स याति नरकं घोरं स्वीयधर्म बहिष्कृतः। अपरा सेवनाद् राजन् पापं त्यक्त्वा दिवं व्रजेत् विद्यामधीत्य यः शिष्यो गुरुनिन्दां करोति वै। जो आफू क्षत्रिय भएर क्षत्रिय धर्म त्यागेको छ, युद्धबाट भाग्दछ, कहीँ युद्धमा गयो भने आफ्नो धर्म छोड्दछ, ब्राह्मण भएर ब्राह्मणको धर्म छोड्दछ भने ती व्यक्तिहरू नरकमा जान्छन्। नरकम घोरम याति, उनीहरू कहाँ जान्छन्? नरकमा। जुन शिष्य विद्या पढिसकेर गुरुको निन्दा गर्दछ, पहिले पढो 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 अनि पछि तिनै गुरुको निन्दा गर्दछ भने जसलाई गुरु बनायो, गुरु बनाइसकेपछि तिनै गुरुको निन्दा गर्दछन् कसैले भने त्यो पनि धेरै ठुलो दोष हुन्छ। कसैलाई हामीले गुरु बनाइयो नि, गुरु बनाइयो, हामीले केही फाइदा पनि लियो, अब गुरु बनाइसकियो, गुरु बनाइसकेपछि अब बाहिर गएपछि ए त्यो फलानु उस्तो, त्यो गुरु त त्यस्ता भनेर जसले गुरु निन्दा गर्दछ, गुरु निन्दा गरेको त हामीले सुन्नु पनि हुँदैन। यसरी बताइएको छ शास्त्रमा। गुरुको निन्दा, गाईको निन्दा, वेदको निन्दा, ब्राह्मणको निन्दा कसैले गरेको छ भने त्यो सुन्यो भने पनि पाप लाग्दछ। भक्तवत्सल भगवानको जय। त्यसैले यो सुन्ने होइन, निन्दा गर्ने त कुरै छोडिदिनुहोस्, सुन्न पनि हुँदैन। त्यसैले यस्तो सुनिएको छ भने पनि त्यो पाप लाग्दछ, निन्दा गरेको छ भने पनि पाप लाग्दछ। त्यसैले यी पाप नाश जबसम्म हुँदैन तबसम्म हामीले दुःख पाइरहन्छौँ, विभिन्न समस्याहरू हाम्रो जीवनमा आइरहन्छ, हाम्रो हातमा धन पनि टिक्दैन, हामीलाई शान्ति पनि मिल्दैन, अनि अरूको मात्रै उन्नति प्रगति भएको हामीले देख्छौँ, आफ्नो किन हुँदैन? यस्तै विभिन्न पापहरू सञ्चय भएका कारणले गर्दा यस्तो भएको हुन्छ। ती उग्र पापलाई त्यागेर अपरा एकादशीका व्रत बस्ने व्रतालुहरू कहाँ जान्छन्? स्वर्गमा जान्छन्। महापातकयुक्तोपि निरयं याति दारुणम् अपरा सेवनात् सोपि सद्गतिं प्राप्नुयान् नरः। अपरा महिमानं तु शृणु राजन् वदाम्यहं पुष्करत्रितये स्नात्वा कार्तिक्यां यत्फलं लभेत्। गङ्गायां पिण्डदानेन पितॄणां तृप्तिदो यथा स्थिते देवगुरौ गौतमी स्नानतो नरः। कस्तो राम्रो राम्रो कुरा यहाँ बताइयो। जो जन महापातकी छ, पापले पापी भएको छ, अवश्य पनि भयङ्कर नरकमा जानेवाला त्यो हो। त्यस्ता पापी जन पनि अपराको व्रत बस्दछन् भने उसले असल गतिलाई प्राप्त गर्दछन्। हे राजन, अब तपाईँ अपरा एकादशीको महिमा सुन्नुहोस्, म बताउँदैछु, अझै बताउँदैछु। तिनैवटा पुष्करमा कार्तिक महिनामा नुहाउँदा जो पुण्य फल मिल्दछ, कार्तिकमा स्नानको धेरै ठुलो महत्त्व छ नि, स्नान दानको, हैन? त्यो कार्तिक महिनामा पुष्करमा गएर कसैले स्नान गर्दछ, जस्तो पितृहरूलाई तृप्त पार्ने गङ्गा किनारमा गरेको पिण्डदान छ, त्यो पिण्डदानले जो पुण्य पाउँछ, कुनै पनि मनुष्यले सिंहमा बृहस्पति हुँदा गौतमीमा स्नान गर्नाले जो फल प्राप्त गर्दछ, त्यो फल अपरा एकादशीको व्रत बस्नाले व्यक्तिहरूले पाउँदछन्। भक्तवत्सल भगवानको जय। यत् फलं समवाप्नोति कुम्भे केदार दर्शनात् बदर्याश्रम यात्रायां तत्तीर्थ सेवनादपि यत् फलं समवाप्नोति कुरुक्षेत्रे रविग्रहे गजाश्व हेमदानानि यज्ञे कृष्ण सुवर्णदः यत् फलं समवाप्नोति ह्यपराया व्रतान्नरः अर्धप्रसूतां गां दत्त्वा सुवर्णं वसुधां तथा। अनि कुम्भ राशिमा सूर्य संक्रमण हुँदा वा कुम्भ भनेको फाल्गुन महिनामा केदारजीको दर्शन गर्नाले जो फल मिल्दछ, अनि बदरिका आश्रमको दर्शनले बदरीनाथमै रहनाले पनि जो फल मिल्दछ, सूर्यग्रहण लागेको बेलामा कुरुक्षेत्रमा स्नान गर्नाले जो फल मिल्दछ, त्यस्तै हात्ती घोडा सुन दान गर्नाले, यज्ञमा प्रशस्त सुन दान गर्नाले जो फल मिल्दछ, जो फल पाउँछ त्यो फल मनुष्यले केवल अपरा एकादशीको व्रत गर्नाले पाउँछ। अथवा आधा ब्याएकी दोमुखी गाई बाछोसहित भएकी, हैन, त्यस्तै प्रशस्त सुन जग्गा यस्ता दान गर्नाले व्यक्तिहरूले त्यो पुण्यफल बरु कम पाउलान्, तर एकादशीको व्रत, अपरा एकादशीको व्रतले धेरै ठुलो पुण्यफल मिल्दछ। नस्तत फलमाप्नोति अपरा व्रत सेवनात् पापद्रुमकुठारोऽयं पापेन्धन दवानलः पापान्धकार सूर्योऽयं पाप सारङ्ग केसरी बुद्बुधा इव तोयेषु उत्तिका इव जन्तुषु। यहाँ के बताइयो त भन्दाखेरि दान गरेर मनुष्यले जो फल पाउँछ त्यो फल अपरा एकादशीको व्रत गर्नेले पाउँछ, जस्ता ठुल्ठुला दानहरू, हैन। यो व्रत पापरूपी वृक्षलाई काट्नका लागि बञ्चरो स्वरूप हो, पापरूपी दाउराको खलियोलाई भस्म पार्नका लागि डढेलो जस्तै हो, पापरूपी अन्धकारलाई नाश गर्नका लागि यो व्रत सूर्य जस्तै हो, अनि पापरूप मृग मार्नका लागि सिंह जस्तै हो, पानीमा फोको जस्तो र प्राणीमा पुतली जस्तै हो। यसरी बताइएको छ। जायन्ते मरणायैव एकादश्या व्रतं विना अपरां समुपोष्यैव पूजयित्वा त्रिविक्रमं सर्वपाप विनिर्मुक्तो विष्णुलोकं व्रजेन्नरः लोकानां च हितार्थाय तवाग्रे कथितं मया। यस्तो यो एकादशीको व्रत नगर्ने मान्छे त केवल मर्नका लागि मात्रै जन्मिएको अरे। ल हेर्नुहोस् है, एकादशी 15 दिनमा एकचोटि त हो नि, हैन? 15 दिनमा एकचोटि पनि व्रत बस्न सक्दैनन् व्यक्तिहरूले भने उनीहरूको जीवन त्यो व्यर्थ हो। जन्मिएको के काम भएर? खानका लागि मात्रै, लाउनका लागि मात्रै हो र जन्मिएको होइन नि, साधनाका लागि र सम्पूर्ण पापहरू नाशका लागि र फेरि हामीलाई सुख मिलोस्, शान्ति मिलोस् भन्नका लागि हो। अपरा एकादशीको व्रत गरेर त्रिविक्रम भगवानको पूजा गरेर मात्रै सारा पापबाट छुटेर मनुष्य विष्णु लोकमा जान पाउँछ, नभए पाउँदैन, नभए पाउँदैन। पठनात् श्रवणात् राजन सर्व पाप हि प्रमुच्यते इह लोके सुखं भुक्त्वा मृत्वा सत्यपुरे वसेत भनिएको छ। यहाँ जनताको कल्याणका लागि नै यो कथा मैले तिम्रा सामु भनेको हुँ भनेर भन्नुहुन्छ। यो कथा केवल पढ्नाले मात्रै पनि, सुन्नाले मात्रै पनि हे राजन मनुष्य सारा पापबाट छुट्दछन्। यस लोकमा मन चाहेको सुख भोगेर मृत्यु पछाडि परलोक सत्यलोकमा उनीहरू जान पाउँछन्, सत्यपुरमा उनीहरू जान पाउँछन्, भगवानको कृपा आशीर्वाद मिल्दछ भनेर यस्ता प्रकारले भगवान श्रीकृष्णले पाँच पाण्डव आदि युधिष्ठिर आदिलाई श्रवण गराउनु भएको। अनि नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको अपरा एकादशीको व्रतकथा यतामति हामीले पनि विस्तार गऱ्यौँ। सबै सामुन्नेमा सेयर गरेर पुर्याइदिनु होला, सबैलाई पुण्य मिलोस् र यो पुण्यको भागीदार हजुरहरू पनि बन्नुहोला भन्दै म आज्ञा चाहन्छु। जय श्री।